नगरपालिका, बिर्तामोड नगरपालिका र अर्जुनधारा नगरपालिकामा यसको कार्यक्षेत्र छ र दुईटा नगरपालिकामा कार्यक्षेत्र भइसकेपछि यो प्रदेश मातहतमा रहने सहकारी हो। सहकारी जम्मा तीनटा क्राइटेरियामा बाँडिएको छ। एउटा जुन आफ्नै मात्रै पालिकामा कार्यक्षेत्र बनाउँछ त्यो नगरपालिकाले त्यसको अनुगमन निगमन सबै कुरा गर्छ। त्यो पछाडि एक वा एकभन्दा बढी पालिकाहरूमा कार्यक्षेत्र भएको र त्यसले काम गरेका क्षेत्रहरूलाई प्रदेशले हेर्छ र एक प्रदेशभन्दा बढी प्रदेशहरूमा उसले चाहिँ काम गर्ने क्षेत्रहरू, एक जिल्लाभन्दा बढी जिल्लाहरू र एक प्रदेशभन्दा बढी जिल्ला प्रदेशहरू हेर्ने कार्यक्षेत्र भएको सहकारीलाई केन्द्रले हेर्छ। यो खालको तीन खालका नीति भएको छ र यसमा अघि कुरा आयो, हाम्रो दङ्गालजीले भवानीजीले भन्दै हुनुहुन्थ्यो, वास्तवमा यो संस्था योभन्दा पूर्व अध्यक्षज्यूले जानेर नजानेर के भएर हो अदालतमा मुद्दा चल्दैछ भन्ने कुरा पनि आयो र खाएर मासेको छ बिगारेको छ भने त्यो तिर्नुपर्छ, यसमा कुनै दुई मतै छैन। यसमा स्पष्ट कानुन पनि छ, उहाँहरू अदालतमा जानुभएको छ। र त्यो पछाडि जब 2 करोड रुपियाँ मासिएको भन्ने कुरा जुन आइसकेपछि 2 करोड भनेको एउटा सहकारीको ठुलो रकम हो। तर त्यो अवस्थाबाट पनि जुन यो ठाउँमा ल्याउनको लागि यो कार्य समिति त्यसको अध्यक्ष युवराजजीले जुन प्रयत्न गर्नुभयो, अघि भन्दै हुनुहुन्थ्यो हाम्रो दङ्गाल सरले, आफ्नो जग्गा जमिन धितो राखेर पनि यो संस्थालाई बचाउने काम जुन गर्नुभएको छ उहाँलाई मेरो व्यक्तिगत तर्फबाट प्रदेश सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु।
विभिन्न आरोह अवरोह पार गरेकै हो, यसमा दुई मत छैन। यद्यपि तपाईहरूको सदैव साथ र सहयोग संस्थालाई रहेकै छ, जसले गर्दा आज हामी 16औं वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। यो उत्साह, यो जागर यदि तपाईहरूको साथ र सहयोग थिएन भने मात्र हामीले मात्र चाहेर पनि केही हुनेवाला थिएन र गर्न पनि सक्दैनथ्यौँ। यहाँहरू सबैको साथ र सहयोग र होस्टेमा हैँसे गर्दै अगाडि बढ्नको लागि यहाँहरूले साथ दिनुभयो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। हामीसँग धेरै कुराहरू छन् जुन हामी बन्द सत्रमा व्यापक रूपमा छलफल गर्छौँ। अहिले म ती कुराहरू यहाँ गन्थन गरिरहन चाहदिनँ। अहिले मात्र यति कुरा भन्छु, माननीय मन्त्रीज्यू भएको बेलामा सहकारी क्षेत्रमा विभिन्न खाले समस्याहरू नआएका होइन, आएका छन्। राज्य सरकारले पनि त्यसलाई व्यवस्थापन गर्नको निमित्त केही कानुनहरू बनाइसकेको अवस्था पनि छ। अघि भर्खरै मन्त्रीज्यूले भन्नु पनि भयो। र यद्यपि त्यति मात्रले पनि हामीलाई पुग्दैन। सहकारी क्षेत्रलाई हिजो।